भ्रष्टाचार गर्न नपाए ओली क्याबिनेटमा जानु भन्दै जंगिए ज्ञानेन्द्र शाही एमालेलाई खरो-फड्को, उक्त भनाई रेकर्डबाट हटाउन एमालेको माग। दर्शकवृन्द, एमाले अन्य दलहरूको आलोचनाको निशाना बनिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली देखेर अहिले लाज पनि लजाउने स्थितिमा छ। आफ्नै क्याबिनेटका मन्त्री विवादित हुन लागेपछि ओलीले जति सुनपानीले नुहाए पनि ओली चोखो नहुने देखिन्छन्। रासपा, राप्रपा जस्ता दल निरन्तर ओली सरकारको आलोचना गरिरहेका छन्। त्यसमा अभिजित भिजा प्रकरण र अन्य प्रकरणमा राप्रपा र रासपाले सदनदेखि सडकसम्म तताइरहेका छन्। यसैबीच मंगलबार संसद बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भ्रष्टाचारी आरोपी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तत्काल पक्राउ गरी छानबिन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद शाहीले सार्वजनिक भएको मन्त्रीको अडियो प्रकरणको छानबिनका लागि मन्त्रीलाई पक्राउ गर्न माग गरेका छन्। शाहीले वर्तमान सरकारले भ्रष्टाचार गरेर विश्व कीर्तिमान राखेको व्यङ्ग्यात्मक टिप्पणी समेत गरेका छन्। पहिले पहिले एउटा चलन थियो, अहिले पनि छ। ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओली सरकारको क्याबिनेटमा आउनु। उनले भने, मन्त्रीको अडियो टेप आएको छ, पैसा बुझाएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएका छौँ, यो देशमा आयोगले के गरिरहेको छ? उनले भने, मन्त्रीले राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छन्। मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीमाथि पनि छानबिन गरियोस्। यति भन्ने बित्तिकै एमालेलाई खपी नसक्नु भएको थियो। शाहीले भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा जानु भनेर दिएको अभिव्यक्तिप्रति नेकपा एमाले आपत्ति जनाएको छ। शाहीले बोले लगत्तै एमाले सचेतक सुनिता बरालले सरकारको नेतृत्वमा प्रधानमन्त्री ओलीमाथि लगाएको आरोपप्रति आपत्ति जनाएकी हुन्। उनले गल्ती गर्ने मन्त्रीहरूमाथि कारबाहीको माग आफूहरूले गरे पनि सरकारको नेतृत्वमाथि अनर्गल आरोप लगाइएको भन्दै शाहीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरिन्। त्यस लगत्तै सभामुख देवराज घिमिरेले नियम आपत्ति सम्बन्धमा ध्यान आकर्षण भएको बताएका थिए।